नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द। तपाईँ अहिले हेर्दै सुन्दै हुनुहुन्छ संस्कार सागर टिभी अनि म ज्योतिष प्रकाश पौडेल। सदा जस्तै आजको श्रृङ्खलामा पनि हार्दिक स्वागत अनि मिठो अभिनन्दन गर्दछु। हामीले तपाईँका प्रश्नहरू, तपाईँका जिज्ञासाहरू मेटाउने प्रयत्न गरिरहेका हुन्छौँ। तपाईँलाई विविध विषयमा जानकारी दिने प्रयास गरिरहेका हुन्छौँ। धार्मिक मर्मलाई बुझेर, धार्मिक आस्थामाथि रहेर, हामी धर्म विज्ञानमाथि रहेर तपाईँलाई विभिन्न खालका सुझाव, सल्लाह, प्रतिक्रियाहरू जनाइरहेका हुन्छौँ। तपाईँले सोध्नुभएका प्रश्नको उत्तर पनि हामीले सम्भव भएसम्म दिने प्रयास गरिरहेका हुन्छौँ। आज त्यस्तै एकजना सज्जन वृन्दले केही जिज्ञासा व्यक्त गर्नुभएको छ। गुरु, मलाई अथवा हामी जस्ता सबैलाई जसले संस्कृत विषयको अध्ययन गरेको छैन, गायत्री जप्नु पर्ने, व्रतबन्ध पनि भइसक्यो, तर गायत्री जप्ने विधि मलाई राम्रोसँग थाहा भएन। बिहान हामीले कसरी गायत्री जप्ने, गायत्री जप्ने पनि केही नियमहरू होला, कतिपटक जप्ने, कसरी जप्ने, अनि गायत्री बाहेक अन्य कुनै मन्त्रहरू छन् भने त्यो मन्त्रहरू कसरी जप्ने, त्यसलाई प्र्याक्टिकलसहित तपाईँले बताइदिनुहोस् न गुरु भन्नुभएको थियो। अब प्र्याक्टिकलसहित सबै सामग्री राखेर पञ्चपात्र आदि थापना गरेर बनाउनलाई चाहिँ अलिकति असहज भयो मलाई, र मैले तपाईँलाई सम्भवतः तपाईँका जिज्ञासाहरू मेटिने गरी सहज तरिकाले नै यो भिडियो प्रदान गरेको छु। तपाईँले अन्तिमसम्म हेर्नुहोला र तपाईँलाई चाहिँ हाम्रो श्रृङ्खला मन पर्यो भने आफ्ना अन्य साथीहरूलाई सेयर गर्नुहोला। विशेष गरी तपाईँले अब यो चाहिँ किन यस्तो हुन्छ भन्दाखेरि तपाईँले आफ्नो भान्जा भान्जीबाट, बुवाको भान्जाहरूबाट, भान्जीबाट त मिल्दैन, बुवाका भान्जाबाट होइन, आफ्ना भान्जाबाट, भान्जा दाईबाट भनौँ न होइन, बुवाका भान्जा भान्जा दाईबाट तपाईँले गायत्री दीक्षा लिनुभएको छ। अब उहाँहरूलाई नै राम्रोसँग गायत्री जप्न आउँदैन फेरि कतिलाई होइन। अनि त्यो अवस्थामा चाहिँ के हुन्छ भन्दा तपाईँले पनि आफ्नो धर्म कर्महरू गर्नु भएन, ए केही हुन्न छोडिदिनुहोस् भन्ने खालका प्रतिक्रिया पनि आउलान् फेरि ठुला मान्ने गन्नेका व्यक्तिबाट होइन। अनि भिनाजुबाट गायत्री सुन्ने यो चलन छ। यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दा त्यो नआउन सक्छ र तपाईँको भिनाजुबाट तपाईँले गायत्री सुन्नु भएको छ, तपाईँले गायत्री जप्ने अब जपिहाल्नुहुन्छ यो श्रृङ्खला हेरिसकेपछि, र भिनाजुले जप्नु भएको छैन होइन, तपाईँको गुरु हुनुहुन्छ, यदि गुरुले पनि जप्नु भएन भने त शिष्य कसरी सही मार्गमा जाने? त्यसैले गर्दा यो श्रृङ्खलालाई गुरु समक्ष पनि पुर्याउनु होला र उहाँलाई पनि जप्नको लागि प्रेरणा दिनुहोला। होइन गुरु हजुरले पनि जप्नुपर्छ, हजुर अब मेरो गुरु भइसक्नुभयो, गुरुले नै शिष्यलाई सत्मार्ग देखाउनुपर्छ, त्यही भएर पहिला त गायत्री जप्नै पर्छ भनेर पठाउनुहोस्। र तपाईँ भिनाजुहरूलाई अब गायत्री सुनाउनु पर्यो मेरो छोरालाई भनेर प्लानिङ गर्दै हुनुहुन्छ भने पनि पहिला यो भिनाजुलाई भान्जा दाईहरूलाई पठाउनुहोस् र उहाँलाई जप्नुपर्छ है, तपाईँले जपेपछि मात्रै तपाईँ दिने अधिकारी बन्नुहुन्छ भन्ने कुराको आधारमा तपाईँले यो कर्महरू गर्न सक्नुहुन्छ। गायत्री कसरी जप्ने भन्ने विषयमा सबैभन्दा पहिला तपाईँ बिहान स्नान गर्नका लागि उठ्नुहुन्छ। स्नान गर्दा मौन बसेर स्नान गर्नुपर्छ। स्नान गर्दा बोल्नुहुन्न, मन्त्र बाहेक अरू कुराहरू भन्नुहुन्न। तपाईँले मन्त्रको रूपमा गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन सान्निधिम कुरु, हे गङ्गा, हे भागीरथी, हे सरस्वती, मैले तपाईँका सानिध्यतामा स्नान आदि कर्महरू गर्दैछु। तपाईँ यहाँदेखि धेरै टाढा भए पनि यो जलमा तपाईँ आएर बस्नुहोस् र यो गङ्गा जल समान पवित्र बनोस्, यो जमुना समान पवित्र बनोस्, यो सेती समान पवित्र बनोस् होइन, यो भागीरथी समान पवित्र बनोस् भनेर कामना गर्नुभयो भने त्यो जलमा देवी देवताहरू आएर विराजमान हुनुहुन्छ र गङ्गा स्नान गरेको पुण्य मिल्छ भनेर शास्त्रमा लेखिएको छ। त्यसैले गर्दाखेरि अब गङ्गा भनेको त तपाईँले नाम स्मरण मात्रै गर्नुभयो भने पनि पाप तपाईँबाट भाग्छन् भनेर गरुड पुराण सुन्नुभएको छ भने गरुड पुराणमै लेखिएको कुरा, सामान्यतया धेरै सुनेको कुरा गरुड पुराण भनेको। अब यो मन्त्र भनेर, यो श्लोक भनेर तपाईँले स्नान आदि कर्महरू गर्नुहुन्छ। स्नान गरिसकेपछि अब यसमा दुईवटा तरिका हुन्छ। यदि तपाईँ शुद्ध कपडा लगाउनुहुन्छ दिनभरि है, जस्तै शौच गर्दाखेरि नलगाएका, अनि अब कुनै पनि असहज स्थानमा, अशौच स्थानमा, आशौच स्थानमा जाँदाखेरि नलगाएका कपडाहरू छन्, राति सुत्दाखेरि नलगाएका कपडा लगाउने बानी छ भने चाहिँ तपाईँले ती कपडाहरू लगाउन सक्नुभयो। अब बेल्टहरू लगाउन, पर्सहरू राख्न मिल्दैन गायत्रीहरू जप्दाखेरि। यदि तपाईँ शुद्ध कपडा लगाउनुहुन्छ भने चाहिँ शुद्ध कपडा लगाउन मिल्यो होइन। जस्तै स्नान गर्ने अथवा शौच जाने अथवा तपाईँको सुत्दाखेरि लगाउने कपडा छुट्टै छन्, त्यो बाहेक अन्य समयमा तपाईँले लगाउनु भएका शुद्ध कपडा लगाउनु भएको छ भने तपाईँले लगाउनु मिल्यो। यदि तपाईँसँग शुद्ध कपडा छैनन्, अब उहीँ सुत्दाखेरि पनि एउटै, अनि स्नान गर्नुभन्दा पहिले ती कपडा निकाले, वस्त्र निकाले अनि स्नान गरेर फेरि ती लगाउने चलन छ भने तपाईँले एउटा शुद्ध कपडा बनाउनु, सम्भव भएसम्म धोती लुङ्गी भन्छ होइन, अब त्यो बनाउनु भयो भने अझ बढी राम्रो। छैन भने पनि जुन अवस्थामा हुनुहुन्छ सम्भवतः तपाईँले शुद्ध कपडा नै धारण गर्नुपर्छ, अशुद्ध कपडा धारण गर्न मिल्दैन। यदि तपाईँ अशुद्ध कपडा लगाउने बानी छ भने छुट्टै एक जोर शुद्ध कपडाको व्यवस्थापन गर्नुहोस् र त्यो कपडाहरू लगाउनुहोस्। सम्भव भएसम्म तपाईँ कुशासनमा बस्ने हो। सम्भव छैन भने अन्य आसनमा बस्दाखेरि पनि तपाईँलाई त्यस्तो नकारात्मक प्रभाव चाहिँ पर्दैन। तपाईँले आफ्नो सम्भवता के छ भन्ने कुरा हेर्नुहोस्। र कुशासनमा बसिसकेपछि अगाडि तपाईँले चारवटा पात्र र एउटा चम्चा जस्तो आचमन हुन्छ, त्यो चारवटा राख्नुपर्छ, जसलाई पञ्चपात्र भनिन्छ। यहाँबाट म सन्ध्योपासन विधितिर गएँ, तर तपाईँलाई चाहिँ के छ भन्दा हामी संस्कृत नपढेको सन्ध्योपासन गर्न मिल्दैन। सर्टकटमा चाहिँ कसरी गर्ने गुरु, जसले चाहिँ आफ्नो कर्म पनि गरियोस् र अब हामीले जाने छैनौँ भनेर डराउन पनि नपरोस् भन्नुभएको थियो। अब पाँचवटा भाँडा राख्नु पर्दैन तपाईँहरूले, त्यो सन्ध्योपासन विधितिर गयो। तपाईँले दुईवटा सम्भवतः राख्ने प्रयास गर्नुहोस् र दुईवटैमा जल राख्नुहोस्। एउटा आचमन गर्नको लागि, अन्य अन्य जति पनि कर्महरू गर्नुपर्ने छ त्यो कर्महरू गर्नको लागि, र एउटा चाहिँ सूर्यलाई जल दिनको लागि दुईवटा तपाईँले राख्नुहोस्। अनि सबैभन्दा पहिला तपाईँले के गर्नुहोस् भन्दाखेरि गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरवे नमः भनेर गुरुदेवको स्मरण गर्नु। त्यसपछि तपाईँले आचमन गर्न सक्नुहुन्छ। ओम् केशवाय नमः भन्ने एकचोटि यहाँ त्यो सानो चम्चा जस्तो हुन्छ जसलाई हामी आचमन भन्छौँ, त्यसलाई हातमा राख्ने, ओम् केशवाय नमः भन्ने जल पिउने, ओम् नारायणाय नमः भन्ने जल पिउने, ओम् माधवाय नमः भन्ने जल पिउने। अनि हस्तो प्रक्षालनार्थम, हस्त प्रक्षालन गर्नका लागि भनेको हात धुनका लागि ओम् गोविन्दाय नमः भनेर अनि हातमा जल राखेर हात धुने, ओम् गोविन्दाय नमः स्वाहा पनि भन्ने गरिन्छ। त्यसरी तपाईँले चारचोटि गरिसकेपछि तपाईँको आचमन प्रक्रिया पुरा भयो। अब तपाईँले हातमा तिलानी जल लिएर अथवा अब यहाँ सन्ध्योपासनतिरै म लगभग लगभग अलिकति भए पनि जानुपर्छ, तिलानी जल अथवा जल लिएर तपाईँले मन्त्र आउँछ भने होइन, ओम पृथिवेति मन्त्रस्य मेरुपृष्ठ ऋषि सतुलम छन्दः कुर्मो देवता आसने विनियोग भनेर आसनका लागि विनियोग दिन सक्नुहुन्छ। अब तपाईँलाई त्यो आउँदैन भने विनियोग दिइसकेपछि पूजा पनि गर्नुपर्छ। आउँदैन भने तपाईँले एउटा कुशको टुक्रा अथवा जल आसन मुनि राखिदिनुहोस् है। थोरै आसन भनेको आफू बसेको जुन के भन्छ त्यसलाई, आफू बसेको एउटा जुन सिट हुन्छ होइन, कुसन भन्छ, तपाईँहरूले सायद कुसन भनेर बुझ्नुहुन्छ, त्यो कुसन मुनि चाहिँ राखिदिनुहोस्। अनि त्यति गरिसकेपछि तपाईँको कुश पनि त्यो पनि पवित्र भयो होइन। त्यति गरिसकेपछि तपाईँले आफ्नो शिखालाई भन्छ टुप्पीलाई तपाईँले छुनु पर्यो। ओम चित्र, अब यो मन्त्र चाहिँ तपाईँले याद गर्नुपर्छ है। ओम चित्रविडी महामाय दिव्य तेजो समन्विते तिष्ठ देवी शिखा मध्ये तेजो वृद्धिं कुरु स्वामी भन्न पनि सक्नुहुन्छ। र अर्को मानस्तो केतनय मानायुखा, अनि यो अब वेदमा रहेको र रुद्रीमा विशेष गरी पञ्चम अध्यायमा रहेको मन्त्र मैले दुइटैलाई डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले त्यहाँ गएर याद गर्नुहोला। अनि तपाईँले त्यो उच्चारण गर्न सक्नु भएन भने कमेन्ट गर्नुहोला, म छुट्टै एउटा श्रृङ्खला बनाउँछु। यसैमा एड गरेँ भने अत्यन्त धेरै श्रृङ्खलाको समय अलिकति धेरै हुन्छ, तपाईँलाई हेर्न पनि असहज होला। र अनि त्यसरी चाहिँ तपाईँले आफ्नो शिखाबन्धन गरिसकेपछि अब तपाईँले सूर्यलाई अर्घ दिनलाई, सूर्यलाई जल दिन पनि अब त्यो के अरे शिखा बाँधिसकेपछि प्रतिज्ञा सङ्कल्प गर्नुहुन्छ भनेको मैले आज यो तिथिमा यो दिनका दिन यसरी यो कर्म गर्दैछुहरू भनेर सङ्कल्प गर्ने, ओम तसत् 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 विष्णु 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 भनेर तपाईँले सङ्कल्प गर्न सक्नुहुन्छ। र तपाईँ अब संस्कृत पढ्नु भएको छैन भने सङ्कल्प गर्न असहज हुन्छ। ए तपाईँलाई आवश्यक पऱ्यो भने मैले पुरै सन्ध्योपासनको विधि मन्त्रसहित नै तपाईँका लागि प्रस्तुत गर्नेछु, तर अहिले भने तपाईँले त्यति गर्नुहोस्। त्यसपछि मत्स्य मुद्रा आदि बनाउने कर्महरू पनि तपाईँले गर्न जान्नुहुन्न, यदि संस्कृत पढ्नु भएको छैन भने तपाईँलाई असहज हुनसक्छ र त्यसले गर्दा मैले त्यो विषयवस्तु पनि यो श्रृङ्खलामा एड गरिनँ। त्यसपछि तपाईँले सूर्यलाई जल दिनुपर्छ। सूर्यलाई जल दिँदाखेरि चाहिँ तपाईँले एउटा श्लोक प्रार्थना चाहिँ गर्नै पर्छ। ओम, अब तपाईँले कस्तो खालको प्रार्थना गर्नुपर्छ भन्दाखेरि हे सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पयामा भक्त्या गृहाणार्घम दिवाकर, हे परमेश्वर, हे सूर्यदेव, हे सूर्यनारायण, मैले तपाईँलाई अर्घको रूपमा जल प्रस्तुत गरेको छु, तपाईँले यसलाई ग्रहण गर्नुहोस् भन्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले गायत्री मन्त्र जप्दै जल दिन पनि सक्नुहुन्छ होइन। ओम भूर्भुवस्व भन्ने मन मन चिच्याउनु हुँदैन। मनम त्रायते इति मन्त्र जुन मन मन भनिन्छ त्यो मन्त्र हो। जल तपाईँले आफूभन्दा शिरभन्दा माथिबाट जल दिने विधि, त्यसको बारेमा मैले पहिले नै श्रृङ्खला बनाइसकेको छु, जल कसरी दिने सूर्यलाई भनेर, त्यो भिडियो पनि डिस्क्रिप्सनमा छ, तपाईँले त्यसलाई पनि एकचोटि चेकआउट गर्नुहोस्। अनि शिरभन्दा माथि लगेर तपाईँले सूर्यलाई गायत्री मन्त्र जप गर्दै दिन पनि सक्नुहुन्छ, अथवा तपाईँले सूर्यका नामहरू पनि भन्न सक्नुहुन्छ। कम्तीमा 3 पटक सूर्यको नाम, बढीमा अब तपाईँले 7 पटकसम्म पनि भन्न सक्नुहुन्छ। ओम सूर्याय नमः, ओम भानवे नमः, ओम पूषणे नमः, अब आदि आदि तपाईँलाई जुन जुन मन्त्रहरू आउँछन् त्यो मन्त्रहरू त्यो पनि मैले डिस्क्रिप्सनमा राखिदिने भएँ। अनि तपाईँले गुगलमा हेर्नुभयो भने पनि अन्य धेरै सूर्यका नामहरू भेटिन्छन्। त्यो मन्त्रहरूले तपाईँले 3 पटकसम्म कम्तीमा जल अब ओम सूर्याय नमः भन्न दुरुक्क चुहाउनु पर्यो होइन, ओम भानवे नमः भन्न फेरि अलिकति चुहाउनु पर्यो, यसरी 3 पटकसम्म कम्तीमा दिने। दुईवटा पात्र भनेको थिएँ, एउटा पात्रको जल चाहिँ यसरी दिने हो है। जुन चाहिँ आचमन गर्ने जल छुट्टै अर्को पात्रको भयो, अनि सूर्यलाई जल दिने पात्रको चाहिँ दुईवटा छुट्टै भयो। सानसानो पात्रहरू पाइन्छन्, पञ्चपात्र भनेर माग्नुभयो भने पूजा सामग्रीमा जहाँ पनि पाइन्छ।
अब यहाँसम्म तपाईँले सम्भवतः बुझ्नुभयो होला। सूर्यलाई जल दिइसकेपछि सूर्यलाई जल प्राय गरेर उठेर सूर्य देखिने ठाउँमा गएर दिँदाखेरि राम्रो भयो। अब गायत्री प्राय मैरीमा जप्ने चलन हुन्छ हैन, त्यो गर्दा पनि भयो, अथवा पूजा कोठामा जप्ने चलन हुन्छ त्यहाँ जप्दा पनि भयो। सकेसम्म सूर्यलाई देखेरै सूर्यलाई हेरेरै जल दिनुभयो भने एकदम सर्वोत्तम हो। सम्भव भएन भने तपाईँले बसेको स्थानबाट, जस्तै भाडामा बस्नेलाई सबै कुराले सम्भव हुँदैन भने चाहिँ अब उहाँहरूले फेरि बसेर त्यही स्थानमै सूर्यलाई सम्झेर स्मरण गरेर दिन सक्नुभयो। अब यति गरिसकेपछि तपाईँको कर्म अब यहाँसम्म पुरा भयो। अब तपाईँले गायत्री मन्त्रको लागि चाहिँ एउटा यस्तो झोली पाइन्छ होइन, यसलाई गौमुख पनि भन्छ, गायत्री जप्ने झोला भनेर पनि तपाईँले कुनै पनि पूजा सामग्रीमा पाउन सक्नुहुन्छ। यतातिर हात राख्ने र यहाँनिर चाहिँ औँला निकाल्ने मन्त्र, औँला निकाल्ने ठाउँ हुन्छ। यो भनेको चोर औँलालाई चाहिँ हामीले देवकर्म गर्दाखेरि चाहिँ छुनुहुन्न चोर औँलाले। पितृकर्मलाई चाहिँ यो तीर्थतिरबाट यसरी दिने होइन, पिण्ड दिँदा पनि अनि देवतालाई यताबाट दिने भन्ने सुन्नु भएको छ कि छैन तपाईँले, त्यो कुराहरू हुन्छ। त्यो चोरौँलालाई चाहिँ बाँधेरै राख्ने भन्दा हुन्छ। चोरौँलाको प्रयोग चाहिँ हामीले गर्नै मिल्दैन होइन। अनि तपाईँले यो जपिसकेपछि अब यसभित्र राख्नुभयो भने त चोरौँला स्वतः बाहिर आउने भयो, राख्नु भएन भने चाहिँ तपाईँले यसरी समात्नु पऱ्यो होइन। अब माला पनि समात्ने एउटा तरिका हुन्छ, जस्तै यो माला समात्दाखेरि चाहिँ यो गुरु स्थान है। अनि माला चाहिँ तपाईँले सकेसम्म परिवर्तन गर्नुहुन्न, एउटै माला राम्रो माला किन्नुहोस्, रुद्राक्षको किन्दा भयो, सर्वसिद्धिका लागि रुद्राक्षको माला भनिन्छ। र माला चाहिँ प्रयोग धेरै पटक परिवर्तन गर्नु हुँदैन। गणेश पुराण अनुसार तपाईँले जपेको मन्त्रको शक्ति भनेकै मालामा आएर बस्ने भएको भएर माला चाहिँ परिवर्तन नगर्नुहोस् भन्ने सल्लाह दिन्छु। र यसलाई हामी गुरु भन्छौँ अथवा ब्रह्मस्थान पनि भन्न सक्नुहुन्छ। यो माथि एउटा धागो हुन्छ, तपाईँले धागोको यहाँ माथि एउटा रुद्राक्ष पनि हुन्छ, अनि त्योभन्दा अघिल्लोलाई चाहिँ यो दुईटा औँलाको बिचमा यसरी च्याप्ने हो है। यो चोरौँलाभन्दा माथि राख्ने, धेरैले यसरी राख्नुहुन्छ, यसरी राख्नु भने तपाईँलाई जप्न गाह्रो हुन्छ। यहाँ चोरौँलाले पनि छोइन्छ, यहाँ राख्नुभयो भने चाहिँ यसले तान्ने अनि बुढी औँलाले चाहिँ यसरी छुने होइन। यो मैले यहाँ छोएँ, अब यहाँ मन्त्र जप्छु मैले मन मन ओम भन्छु, अनि गायत्रीको मन्त्रको सुरुमा पनि ओम लगाउनुपर्छ, ओम भूर्भुवस्व भन्ने, अनि अन्तिममा गायत्री सकिने बेलामा पनि ओम लगाएर छोड्ने। फेरि अर्को मैले यसरी तान्छु अनि यहाँनिर फेरि अर्को मालालाई अर्को दानालाई छुन्छु, त्यहाँबाट ओम लगाएर सुरु गर्छु अनि ओम लगाएरै फेरि अन्तिममा छोड्छु। जुन मन्त्र जप्दा पनि सुरु र अन्तिममा ओम लगाउनुपर्छ। अनि फेरि अर्को माला तान्छु अनि यहाँ पनि ओम लगाउँछु। यसै गर्दै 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 गइसकेपछि म चाहिँ कहाँनिर आउँछु भन्दा एक माला पुरा भइसकेपछि यो अन्तिमको दानामा आउँछु है। यहाँ आइसकेपछि तपाईँले अब जस्तै गायत्री मन्त्र जपिसकेपछि वैष्णवहरूले हाम्रो महामन्त्रहरू जप्नुहुन्छ होला अथवा कुनै तपाईँले अर्को छुट्टै मन्त्रहरू जप्नुहुन्छ भने यहाँबाट फेरि यसरी नागेर जान मिल्दैन है। यहाँ आइसकेपछि यतातिर सिधै जान मिल्दैन, किनकि यो गुरु स्थान हो, गुरुलाई कहिल्यै पनि नाग्न मिल्दैन, यो ब्रह्म स्थान हो, ब्रह्मलाई कहिल्यै पनि नाग्न मिल्दैन है। भनेको सिधै यतातिर जप गर्नु मिल्दैन कि। तपाईँले यहाँनिर आइसकेपछि यसलाई अब यस्तो हुन्छ अनि यस्तो गरेर यसलाई बुढी औँलामा ल्याउनुहोस् होइन, अनि यस्तो गर्नुहोस् अनि फेरि यहाँ ल्याउनुहोस् है। अब यस्तो गरेर यस्तो घुमाउनु भयो अनि यो यहाँ आयो अनि फेरि तपाईँले यहाँ ल्याउनु भयो, घुमाएर फेरि त्यही ठाउँबाट टर्निङमा अर्को साइडबाट सुरु गर्न सक्नुहुन्छ। र तपाईँले अब त्यो आउँदैन भने फेरि समातेर अब अर्को ठाउँबाट पनि सुरु गर्न सक्नुभयो, त्यस्तो केही छैन। अनि तपाईँले यहाँ जस्तै अब मैले ओम नमो भगवते वासुदेवाय भनेर जपेँ भने ओम नमो भगवते वासुदेवाय ओम, ओम नमो भगवते वासुदेवाय ओम, ओम नमो भगवते वासुदेवाय ओम, यसरी तपाईँले जुन जुन मन्त्र जप्नु भएको छ, जस्तै स्त्रीहरूका लागि विवाह गर्दा गुरुले कुनै छुट्टै मन्त्र सुनाउनु भयो होला, त्यसरी तपाईँले जप गर्न सक्नुभयो। अब यहाँ आइसकेपछि तपाईँको गायत्री जप्ने कर्म त पुरा भयो। यति गरिसकेपछि तर गायत्री जप्दैमा सर्वफल मिल्दैन है। गायत्री भनेको चाहिँ जनै लगाले गर्नै पर्ने अनिवार्य कर्म हो। गायत्री जप्नाले गाबा नाम गरेको केमिकल वृद्धि हुन्छ, जसले गर्दाखेरि मस्तिष्क चाहिँ तेजिलो र फुर्तिलो हुन्छ। र तपाईँले याद गर्नुहोला, जुन दिन तपाईँ गायत्री जपेर अथवा अन्य कुनै मन्त्रहरू जपेर गुरुको सल्लाह अनुसार त्यो मन्त्र जपेर जाँदाको दिन तपाईँको काममा बढी मन लाग्छ, तपाईँको कामहरू सहजै बन्छन्, चिडचिडापन चाहिँ हुँदै हुँदैन। यो चाहिँ तपाईँको पक्का पक्की कुरा हो, तपाईँले प्रयोग गरेर पनि हेर्न सक्नुहुन्छ। अब गायत्री जप्नुभयो, गायत्री जपिसकेपछि अब गायत्री जप्नुभन्दा पहिले पनि सुरुमा एकचोटि आचमन गर्नुभएको थियो, अनि गायत्री जप्ने बेलामा पनि तपाईँले आचमन गर्नुभयो। अनि गायत्री जपिसकेपछि पनि अनि जस्तै केशवाय नमः, नारायणाय नमः, माधवाय नमः भन्दा तीन पटक जल पिउने अनि हस्तो प्रक्षालनार्थम गोविन्दाय नमः भनेर हात धुने कर्म गर्नुभयो। अब माला जप्नुभन्दा पहिले पनि मालालाई यसो ढोगिदिनुहोस् होइन, अन्तिममा पनि ढोगिदिनुहोस् अनि राख्नुहोस्। मन्त्र पनि छ यहाँ होइन, यो सन्ध्योपासन फेरि पुरै विधि जो हुनुहुन्छ त्यही भएर मैले मन्त्रलाई प्रयोग गरिनँ। तपाईँलाई सम्भव छ भने मन्त्र जप्नु एकदम राम्रो कुरा हो, सबैलाई सम्भव नहोला, त्यसो गर्दा तपाईँलाई 1 घन्टा जतिको समय लाग्छ फेरि होइन, त्यति समय पनि सबैलाई नहोला। अब मलाई चाहिँ विशेष रिक्वेस्ट चाहिँ अब गायत्री जप्ने विधिकै भनिदिनुहोस् भन्नुभएको भएर हो। अनि तपाईँले यसरी आचमन गरिसकेपछि यहाँसम्मको कर्म भयो। अब एउटा इम्पोर्टेन्ट कर्म तपाईँले के गर्नुपर्छ भने आफू जुन आसनमा बस्नुभएको छ त्यसको छेउमा त्यसैमा अथवा त्यसको मुनि, विशेष गरी आसन मुनि अथवा आसनको अगाडि 3 पटकसम्म ओम विष्णवे नमः, ओम विष्णवे नमः, ओम विष्णवे नमः भनेर 3 चोटि जल त्यहाँ तपाईँले चुहाउन सक्नुहुन्छ।
होइन, अथवा तपाईँले ओम गायत्री नमः, अथवा तपाईँले जसको बढी स्मरण गर्नुहुन्छ जो प्रति तपाईँको बढी लगाव छ, प्राय गरेर ओम विष्णवे नमः नै भेटिन्छ सन्ध्योपासन विधिमा। तपाईँले ओम विष्णवे नमः भनेर त्यहाँ राखेर अनि यो दुईवटा औँलाले त्यहाँ लगाएर अनि यो आँखामा लगाउन सक्नुहुन्छ। त्यो जललाई चाहिँ यहाँ आँखामा लगाउने हो है। अनि त्यो जल लगाउँदा चाहिँ ओम चक्षुर्दे, अब त्यो एउटा मन्त्र पनि छ, त्यो तपाईँले भन्न सक्नुहुन्न, अब त्यो ठिक छ नभन्नु होला। यसरी तपाईँले आँखामा लगाउनु भयो अनि त्यो लगाइसकेपछि चाहिँ तपाईँको चाहिँ के फाइदा हुन्छ भन्दा तपाईँले जति पनि पुण्य गर्नुभयो र त्यो पुण्य गरिसकेपछि अन्तिममा त्यो आसनमुनि जल राखेर, आसनको सामिप्यमा जल राखेर ओम श्री शिवार्पणमस्तु, कृष्णार्पणमस्तु, दुर्गार्पणमस्तु, तपाईँले जे भने पनि जसलाई पनि एकपटक ओम श्री कृष्णार्पणमस्तु भने मैले अनि मेरा कर्महरू मैले भगवान् श्री कृष्णलाई अर्पण गरेँ है भनेको, अब भगवान्लाई अर्पण गर्नुपर्छ। यदि तपाईँले त्यसो गर्नु भएन भने इन्द्र देवताले तपाईँले गरेको सबै पुण्यहरू हरण गर्नुहुन्छ। तपाईँले लाखबत्ती जलाउनु भयो र यो कर्म गर्न सक्नु भएन भने इन्द्र देवताले चाहिँ त्यसको फल हरण गर्नुहुन्छ भनेर चाहिँ गुरुदेवहरूले बताउने गर्नुभएको छ। त्यसले गर्दाखेरि तपाईँले यत्यत विधिले अब आचमन गरिसकेपछि तपाईँको सन्ध्योपासन सकियो। र अब तपाईँ फेरि जस्तै तपाईँको जुन ग्रहको दशा चलिरहेछ त्यो ग्रहको दशा मन्त्र जप्नुहोस् होइन, अथवा कुनै देवताको विशेष मन्त्रहरू जप्नुहोस्। गायत्रीको बाहेक अझै एउटा मन्त्र तपाईँले जे जपे पनि प्रयास गर्नुहोस् त्यो जप्ने चाहिँ, जस्तै हनुमान चालिसा पाठ गर्न सक्नुहुन्छ होइन आचमन गरिसकेपछि। अनि त्यही हो फेरि अन्तिममा सबै गर्न सकेपछि अन्तिममा चाहिँ त्यो आसन मुनि जल राखेर आँखामा लगाउने, नेत्रमा लगाउने, त्यही नै यो सन्ध्योपासनमा तपाईँले नर्मली सामान्यतया यति विधि गर्नुभयो भने तपाईँलाई धेरै राम्रो फल मिल्छ। तपाईँले गरेका कामहरू सहजै बन्छन्, तपाईँको मन प्रफुल्लित हुन्छ, काममा विघ्न बाधाहरू चाहिँ पक्कै पनि आउँदैन। हामी जन्मिसकेपछि देवलोकमा सूर्य देवता अत्यन्त खुसी हुनुहुन्छ, ओहो मलाई अब जल दिनेवाला एउटा नयाँ व्यक्ति उत्पन्न भयो है भनेर हर्ष मनाउनुहुन्छ अरे। अनि हामी जल दिन पनि के गर्छौँ भन्दा अल्छी गर्छौँ, अब गायत्री जप्दैनौँ। अनि एकादशीको दिनमा मैले भोक्ष अभक्ष सबै भोजन गर्ने व्यक्तिहरू भेटेको छु होइन। त्यो भनेको यति ठुलो पाप हो। तपाईँले केही क्षणिक आनन्द देला, क्षणिक सुख देला, याद राख्नुहोस् दीर्घकालीन रूपमा त्यसले तपाईँलाई असर गर्छ, नकारात्मक प्रभाव पार्छ नि। त्यसैले गर्दाखेरि हाम्रा ऋषिहरूले, तप गर्नुभएका ऋषिहरूले होइन, यो वेद विज्ञानमा लेखिएका कुराहरूलाई तपाईँले मान्नुपर्छ, गर्नुपर्छ होइन। यदि तपाईँ गर्नुहुन्न, अब यसको पनि खण्डन गर्नुहुन्छ, ल यसो भन्ने उसो भन्ने, सन्ध्योपासना विधि पुरै भनिदिनुपर्छ, कहाँ यसरी जपेर हुन्छ भन्नुहुन्छ। सर्वनाशभन्दा अर्धनाश जाति हो होइन। सबै सन्ध्योपासन गर्न सक्नुहुन्न भने यति विधि गर्नुभयो भने पनि तपाईँलाई इनफ पुग्छ, जति पनि पुग्छ। तर गर्नुहोस्, यो गर्नुभयो भने तपाईँको दिनचर्या बदलिन्छ। तपाईँ आफै विचार गर्नुहोस्, गरेर एक महिना तपाईँको दिनचर्याहरू सुखद भएन भने गर्न छोडिदिनुहोस्। तर याद रहोस्, तपाईँले गर्नुभयो भने तपाईँको दिनचर्या एक महिनामा धेरै कुरा परिवर्तन हुन्छ। तपाईँलाई के लाग्छ गायत्री जप्दाखेरि तपाईँले कस्ता कर्महरू गर्ने गर्नुभएको छ अथवा जप्नु भएको छैन भने जप्नुहोस्, धुरीमा जनाइराख्ने होइन, काँधमा नै राख्नुपर्छ। यसको पनि साइन्टिफिक रिजनहरू छ। भन्दै आजको श्रृङ्खलाबाट म बिदा लिने अनुमति चाहन्छु। आगामी श्रृङ्खला पुनः लिएर उपस्थित हुनेछु। तबसम्म संस्कार सागर टिभी हेर्दै सुन्दै गर्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। तपाईँको दिन शुभ र मङ्गलमय रहोस्। श्री हरि भगवानको कृपा र आशीर्वाद तपाईँमाथि बनिरहोस्। ओम श्री हरये नमः।